यो चाहिँ ट्रेनको लिक हो साथी हो, सरर आएर यस्तरी जाने हो। अब यहाँ गाडी एकछिन रोक्छ, यिनीहरूको ट्रेन सेन आउने छैन, यो गाडी रोक्ने यिनीहरूको नीति हो। खै के किन रोक्छ, एकछिन चट्ट रोक्छ अनि मात्रै कुदाउँछ यताउता हेरेर, नत्र त होइन ट्रेन आयो भने त यो यत्रो रातो बत्ती बलेर छेकिहाल्छ नि। यिनीहरूको नसुन्दो ढाँचा। है हावा हल्का हल्का चलिराखेको छ, हल्का हल्का। फुलहरू हेर्नु न साथी, फुलेर आमामा गुलाब फुलेको के गर्नु, टिपेर कसलाई दिने यति राम्रो फुल। फुल्नु त फुलेछ नि, के गर्नु, फुल त कडा फुलेछ कडा। गाडी त लस्कर आइदिइरहेको छ यार, परबाट लस्कर लस्कर आइरहेछ। म त बिस्तारै जाने हो, जतिखेर मासाला पुगेर फर्किन्छु फर्किन्छु, मलाई के को टेन्सन। मलाई 3 घन्टै लागोस् 4 घन्टै लागोस्, म चाहिँ बिस्तारै हिँडेर जाने हो, बिस्तारै हिँडेर आउने। पछाडिको गाडी रोक्छ, अगाडिको चाहिँ गयो, किनकि रातो बलिसक्यो नि त। झेक्नेहरूलाई त हान्छ पो फेरि 2 लाखको फाइन। 20 मान भनेको यहाँ हो, तिर्नु पऱ्यो नि, तिरेन भने त करप्जा पार्छ। म जान्छु अब, मेरो पालो आयो, मेरो पालो। हरियो बलेको छ, अब मेरो टर्न आयो पारी तर्ने यस्तरी। यो पारीको त हस्पिटल हो साथीभाइ हो, त्यो हस्पिटल हो। म सुरुमा यो हस्पिटलमा आएको थिएँ होइन। यो हस्पिटलमा आएर मैले चाहिँ टाउको एकदम दुखेको थियो कि सुरुमा, अनि यो हस्पिटलमा आएर मैले उयो गरेको थिएँ, टाउको चट्ट टाउको चाहिँ के गरेको थियो भन्छ अरे, त्यही गरेको थिएँ, जे गरेको थिएँ त्यही गरेको थिएँ। ल यहीँ गरेको थिएँ। हो आकाशमा चरा भुरुरु त हौ, श्रीकृष्ण कि के भन्छ हौ, यहाँ गरेको थिएँ। उस ल पारी बत्ती बल्यो, अब म पनि गएँ पारी तरेँ। अब त यो गाडी त रोकिहाल्छ नि, यताबाट आउँदा यो गाडी त रोक्छ। अब यो त हामी जानु पाइन्छ नि त, यो हाम्रो बेला हो नि त। यो हस्पिटल पनि बन्द भइसकेको छ, 5 बजीसम्म 6 बजीसम्म मात्र हो क्या खतरा। तर यहाँको त हस्पिटलहरूमा जाँदा पनि साथीभाइ कडा उयो हुन्छ त है, त्यस्तो छ ल। उताबाट आएको हस्पिटलमा पनि पुरै जुत्ता खोलेर होइन, यहीँको जुत्ताहरू चप्लीहरू लगाएर जानुपर्छ, यहाँको सिस्टमै फरक हुन्छ कि। यो रुख त सुकेछ, पुरै हरियाली थियो अस्ति नै त, यो ठुट्टै त थियो, सुकेछ यो रुख। रोप्नु पर्ने त यार, पारी चल पुलिस, यो त रोपेकै छैन त, पुरै यस्तो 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 झार बनाएछ। पोहोर त पुरै हरियाली बनाएको थियो यहाँनिर, अब बिस्तारै रोप्छ होला सायद, मलाई त्यस्तै लाग्यो। पोहोर पुरै रोपेको थियो कि, हरियाली बनाएको थियो। यिनीहरू स्टुडेन्ट होला धकुसै यस्तो छ। यो चाहिँ ग्यास हो, यो ग्यास हो, यो ग्यास हो साथीभाइहरू। यसरी पुरै जाँदो रहेछ, सप्लाई गर्दो रहेछ यो भित्रको लागि होला। पारीको चाहिँ पेट्रोल पम्प हो होइन, अनि ऊ पर चाहिँ गाडी धुँदैछ बुढाहरूले। यो चाहिँ पोस्ट हो, जेपी पोस्ट, यस्तोमा हाल्नुपर्छ। यस्तो पो छ पेट्रोल पम्प। अब म पारी जान्छु, एउटा भाइ आउँदै रहेछ साइकल चढेर। यस्तो छ हौ, पारी बुढाहरू पुरै धुँदैछ। यो रोड रे यस्तो रोड छ, एउटा गाडी छैन, पातलो फाटाफुटा कता कता। केआबिजी कोङ होमु नायोरो। आया पढेको पनि कत्रो कडा पढ्छु हौ म, मासाला पढ्न पनि आउँदैन यार, बिग्रिसक्यो म, सुध्रेको त कहिले थिएँ र। यस्तो आमामा राजाले चढ्ने गाडी चढेर हिँड्छ कोही, सबै स्टुडेन्टहरू रहेछ। सुनसानो रातमा आमामामा म त्यस्तो हिँड्ने हो साथी हो है। म त्यसो यो भिडियो चाहिँ अब खासै त्यस्तो केही छैन, भिडियो चाहिँ त्यही पनि यसो हिँड्दाखेरि यसो बनाएको भिडियो मात्रै हो है साथीभाइहरू। यो मेरो ल सरर हिँड्दा मात्रै यसो खिचिदिएको, अनि यो खिचेर चाहिँ यसो युट्युबमा चाहिँ म खाँदिन्छु जे जस्तो भए पनि। अब साथीभाइहरूले हेरिहाल्नुभयो भने होइन, राम्रो लाग्यो भने हेरिहाल्नुहुन्छ, लाइक आइहाल्छ, कमेन्ट आइहाल्छ, अनि के आउँछ अरे भ्युज पनि आइहाल्छ, वाचिङ टाइम पनि हल्का बढिहाल्छ। त्यही सोचले हालेको हो यो खिचेको, त्यस्तो साह्रो किन खिचेको पनि होइन मैले, यसो हिँड्दाखेरि टक्क मोबाइल यसरी झुन्डाएर हिँडेको मात्रै हो, केही पनि छैन। यो किन यस्तो राखेको, कालो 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 राखेको रहेछ, झार पलाएर यत्रो भइसकेको छ। यी सिधै यसरी हिँडिरहेको छु म है साथीभाइहरू। यहाँ हेर्नु हो फुटपाथ यस्तो पो हुन्छ त यहाँको फुटपाथ भन्ने त होइन, यी यस्तो हुन्छ, सबै बत्ती सत्ती बलिसकेको छ माथि। अनि यस्तो बाटो चट्ट हिँड्नुपर्छ, पानी पर्दा पनि केही फरक पर्दैन, हिउँ पर्दा पनि कुनै फरक पर्दैन यस्तोमा चाहिँ, महाकसम होइन। यस्तोमा त केही फरकै पर्दैन यस्तोमा चाहिँ साथीभाइ, हिँड्नु आनन्द आउँछ के। चट्टसँगले पानी परे पनि हिउँ झरे पनि चट्टसँगले यस्तो हुन्छ। अब हल्का परदेखि चाहिँ म सिधै जान्छु यहाँदेखि होइन, अनि सिधा गएपछि म यस्तो जान्छु, किनकि यो हाम्रो छेउको चाहिँ यहाँनिर चाहिँ एक छ कि स्टेसन छ, रेलको स्टेसन चाहिँ यो अगाडि भइहाल्यो तपाईँहरू होइन। यो चाहिँ यहाँको स्टेसन भयो, यो रेल स्टेसन भयो हल्का अगाडि चाहिँ। अनि म चाहिँ यहाँदेखि सधैँ यस्तो गरेर यस्तो जान्छु, म चाहिँ यस्तो जान्छु अनि यस्तो जान्छु म चाहिँ ल। यो बाटो हिँडिरहेको छु म यसरी। यो चाहिँ पसलहरू हुन्छ, यता चाहिँ सटरै सटर छ नेपालको जस्तै है। यी सामानहरू यो भित्र पाउँछ, तर माछामा यहाँ पसेको छैन। पुमा पाउँदो रहेछ एकदमै धेरै, यामाहाको र पुमाको रहेछ। यी सटरहरू नेपालको जस्तै सेम छ, देख्न सक्नुहुन्छ पुरै, तर बन्द छ। यहाँ पनि यस्तो छ, पुरै सटरै सटर, बन्द छ, बन्द यस्तो छ। यही हो हाम्रो चाहिँ, यही हो, यही हो स्टेसन चाहिँ, एक भनेको यही हो हाम्रो छेउको चाहिँ एक स्टेसन चाहिँ यही हो होइन। हाम्रो चाहिँ सुपर मार्केट जानुभन्दा एक स्टेसन आउनु चाहिँ नजिक छ के, त्यही भएर यो स्टेसन हो, रेलको स्टेसन चाहिँ यहाँ छ। यो एक भयो, यो रेल स्टेसन यहाँ छ हाम्रो है। टक्कसँगले हाम्रो भन्दा नि म छेउमा नजिकको चाहिँ यही हो एक स्टेसन। अनि म चाहिँ फेरि अब यहाँबाट यता जान्छु, यतातिर जान्छु, म चाहिँ मोडिन्छु। अब देख्न सक्नुहुन्छ यो बाटो सरर जाने हो छोरो, यस्तो जानुपर्छ परसम्म यस्तो बाटो होइन, यस्तरी जाने हो। देखिरहनु भएको छ म हिँड्ने बाटोहरू। आमामामा छन् त केही पनि छैन है त्यस्तो चाहिँ, त्यही पनि म त्यस्तो बाटो हिँडिरहेको छु अहिले, त्यही भएर यस्तो देखाएको मात्र हो साथीभाइहरू। सिधै जान्छ छोरो। अब यहाँबाट म लगभग 10 मिनट चाहिँ सिधा जान्छु ल। कराउँदैछ टाउकोमा ठुङ्न आउँछ है यहाँको काग त कसम हो, कडा पो हुन्छ यहाँको, अटेरी हुन्छ काग। नेपालमा अब क्याटिसले हान्नु मात्रै, यहाँ त अब यिनीहरूलाई संरक्षण छ नि त, कानुन लाग्छ, त्यही भएर अब मासलहरू पुलेको भन्छ नि। यहाँ चाहिँ एफएम हो, यो एफएम हो, एफएम। अनि यहाँ देख्न सक्नुहुन्छ जापानको एकदमै धेरै पुरानो टेलिफोन। यो देख्नुहोस्, यो चाहिँ जापानको एकदमै पुरानो टेलिफोन हो है साथीभाइहरू। यहाँ जाने अनि टक्कसँगले यो ढोका चाहिँ यहाँनिर छ, यी लेखेर नि टक्क लेख्ने अनि भित्र गएर चट्ट फोन गर्न मिल्छ होइन। यसो केही समस्या पऱ्यो भने अझै पनि जापानमा संरक्षण गरेर राखेको छ यस्तो चिजहरू, हेर्नु न। आमामा, यो चाहिँ यस्तरी चट्टसँग सिसाको भित्र चट्टसँगले राखेको छ, उ त्यो भइहाल्यो है। यसरी राखेको छ, देख्न सक्नुहुन्छ है त तपाईँहरूले। जापानको चाहिँ साइकलहरू यसरी राखेको हुन्छ है पुरै। यो चाहिँ पार्किङ गरेको उनीहरूले यस्तो यस्तो भित्र भित्र पानी हल्का पर्न सुरु भइसकेको छ अहिले साथीभाइहरू। बत्तीहरू पुरै चोकमा गाडी साडी हुँदैन, रातो बलिराखेको छ, झ्याउै लाग्दो गर्ने पाराले। म जाने बाटोतिर चाहिँ पुरै खुलेछ, हरियो बलेछ। अब छोरो पार तर्ने छ अवश्य पनि अब है त, म तरेँ ल। यसरी हरियो बलेको बेला त जे गर्न नि जे गर नि, हरियो बलेको बेला त जान पाइयो नि त, आफ्नै पऱ्यो नि त। म हिँड्ने बाटोहरू साथीभाइ यस्तो पो छ त हौ, यस्तो आमामामामा। यहाँ मात्दा के हो पढ्नु पनि आउँदैन मासाला यस्तो ल।
यस्तो चाहिँ देख्नुहुन्छ सटरहरू त पुरै सटरै सटर देख्नुहुन्छ नि त, सटर त। तर पारि पनि सबै बन्दै छ है, सटरहरू त बन्द छ है, बन्दै छैन, बन्द छ, बन्द नै छ के। यो चाहिँ मिसे रहेछ, यो सप रहेछ। यहाँ चाहिँ पुरै के को स्पोर्टहरू पाउँछ क्या, स्पोर्टहरू पाउने रहेछ। यो भित्र चाहिँ गम्बुटहरू पनि रहेछ। गम्बुट त लास्टै महँगो पर्छ यार यहाँनिर। यो चाहिँ के रहेछ, ढुङ्गा रहेछ त्यत्रो, के लेखेर राखेको रहेछ, केही विशेषता रहेछ नि, त्यसै त के राख्थ्यो यिनीहरूले। म पारि तरेँ। यसरी फुलहरू राखेको रहेछ यहाँनिर सजाएर, यस्तो छ। यस्तो आइसक्यो म। यो त कस्तो खालको रुख हो यो, पुरै प्लास्टिकको जस्तो छ, तर यो प्लास्टिकको रुख त होइन है साथीभाइ। अनि उता देख्न सक्नुहुन्छ नि यत्रो घन्टा, घन्टा ट्राङ ढ्राङ ढ्राङ बजाउने। यो कति बजी बजाउँछ, सायद 12 बजी बजाउँछ होला हो घन्टा। यस्तो छ, पुरै देख्न सक्नुहुन्छ, यस्तो छ ल। बत्ती बलिरहेको रहेछ। ऊ माथि घन्टा छ, यत्रो घन्टा। यो चाहिँ म यहाँनिर छु। यस्तो छ बाटोहरू चाहिँ पुरानो बाटो जस्तै है, तर हिँड्दैन नि त यहाँ मान्छे खासै त हिँड्दैन, त्यही भएर होला। यस्तै हिँडेको हिँडेको यस्तै मात्र हिँडेको हिँडेको गर्छ भन्छ होला। जिउ त पुरै पसिनाले भरियो कि क्या हो मेरो त। सिधै जान्छु म। आमामामा, मेरो गन्तव्य आज आइपुगेको छैन। अस्ति नै यो हिउँ परेको बेला यसलाई यहाँ निकालेको थियो, अहिले भित्र राखेको छ, धारा रहेछ यहाँ। टक्क यहाँ बस्ने ठाउँ रहेछ, टुक्रुक्कै टुक्रुक्कै। नायो र कार्ड पनि काम चलाउँछ। नायो रोको यो रोको यो रोको। यहाँनिर हेर्नु न पानी जमिरहेको छ त। यहाँ पानी बग्ने ठाउँ छैन है क्या, अलिक घोचो भयो क्या, गहिरो भयो कि क्या। साइकलहरू हेर यसरी राखेको। मेरो यात्रा चाहिँ साथी हो आजको कहाँ हो भनेदेखि चाहिँ सरर ऊ पर हो। आइपुग्नु लागिसक्यो म यात्रामा निस्केको छोरो। बन्द गर्नु लागिसक्यो। बत्ती बलेको रहेछ, हल्का फास्ट जाउँ। यस हल्का बत्ती बलेको रहेछ। म चाहिँ सस्तो एकदमै जापानमा चाहिँ एकदमै सस्तो सामान पाउने ठाउँ भनेको चाहिँ ह्याकुएन दाइसो। म दाइसोमा आएको छु साथी हो अहिले चाहिँ होइन। जापानको चाहिँ एकदमै सस्तो सामानहरू पाउने भनेको चाहिँ दाइसोमा हो कि ह्याकुएनमा चाहिँ पाउँछ कि सस्तो सामानहरू। त्यसमा चाहिँ 100 रुपियाँको सामानदेखि उँभोको पाउँछ, 100 रुपियाँको सामान पाउँछ। अनि त्यसमा चाहिँ ट्याक्स तिर्दा ओर्दा चाहिँ 8% ट्याक्स तिर्दा 108 रुपियाँ जति पर्छ। अनि यो दाइसोमा आउँछु कि म सामान सस्तो सामानहरू किन्न है, सानोतिनो सामानहरू किन्न चाहिँ। ल अब म छिर्छु यो भित्र। ल यसो